सूचनाको आधारमा हामीले एकजना व्यक्तिलाई ठगी केसमा मुद्दा अगाडि बढाएका छौँ। निज व्यक्तिले चाहिँ विभिन्न समयमा 1.5 वर्ष अगाडिदेखि क्यानाडा पठाइदिन्छु भनेर थुप्रै मानिसहरूलाई ठगी गरेको भेटिएको छ। निजलाई पक्राउ गरेर हामीले अहिले हिरासतमा छ, अनुसन्धानको प्रक्रियामा छ। अहिलेसम्ममा 33 जनाको जाहेरी पर्न आएको छ निज विरुद्धमा, भनेदेखि लगभग 1 करोडको हाराहारीमा ती जाहेरीमा चाहिँ हामी यति ठग्यौँ भनेर रकमहरू उल्लेख भएको अवस्था छ। यसमा निज र अन्य व्यक्तिहरू पनि संलग्न भएको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ र अन्य व्यक्तिहरूको हकमा चाहिँ मैले अहिले नाम यहाँलाई भन्न सकिनँ, किन भन्दा उनीहरू भाग्न पनि सक्ने हुनाले निजलाई पनि पक्राउ गर्नुपर्ने हुँदा अहिले पक्राउ परेको व्यक्ति चाहिँ धीरज कुमार विक, उसको घर चाहिँ यो पर्वतको मोदी गाउँपालिका वडा नम्बर 7 घर भई यहाँ पोखरा महानगरपालिका 30 सिसवा बस्ने वर्ष 38 को धीरज कुमार विश्वकर्मा। निज व्यक्ति चाहिँ विगत 14 वर्ष अगाडिदेखि खाडीका देशहरूमा आफू पनि काम गर्ने रहेछ र 2 वर्ष अगाडिदेखि चाहिँ नेपालमै छ। निजले चाहिँ क्यानाडा पठाउने भनेर प्रति व्यक्ति 15 लाखसम्म चाहिन्छ भनेर ती व्यक्तिहरू पैसा उठाएको भेटिएको छ र उसलाई विश्वास दिलाउनको लागि विभिन्न सहकारी र विभिन्न बैङ्कका चेकहरू समेत दिएको भेटिएको छ। अहिले हामी अनुसन्धानको क्रममा छौँ र ऊ अहिले हाम्रो हिरासतमा छ।
त्योभन्दा उसले चाहिँ मान्छे
स्याङ्जाको बढी मान्छे छ, पर्वतको छ, तनहुँको छ पीडित। यी ठगिएको भनेको मान्छेहरूको जसले चाहिँ विदेश जाने भनेर पैसा दिनुभएको छ, उहाँको नजिकको व्यक्ति मार्फत चिनजान गरेर उनीहरूलाई आकर्षित गरेको छ। उनीहरूले के भनेको छ भने यो ठगिने व्यक्तिले खाडी राष्ट्र किन जाने, यो क्यानाडै जाने नि, पैसा बढी कमाइन्छ भन्ने हिसाबमा उनीहरूलाई चाहिँ एक किसिमको भ्रम दिएर पैसा ठगेको छ र पासपोर्ट पनि लिइसकेको अवस्था छ। उनीहरूले पैसा चाहिँ कुरियर मार्फत, यो पासपोर्ट चाहिँ कुरियर मार्फत दिल्ली पठाएँ भनेको छ प्रारम्भिक अनुसन्धानबाट। यसमा हामी अनुसन्धान गर्दैछौँ। उसलाई चाहिँ विश्वास दिलाउन उसले रिटर्नमा चाहिँ ग्यारेन्टीको स्वरूप चाहिँ विभिन्न सहकारीका चेक र विभिन्न बैङ्कका चेक समेत हातमा थमाइदिए अवस्था छ। जस्तो कसैले 15 लाख निजलाई दियो भने 15 लाख बराबरकै कुनै सहकारी अथवा कुनै प्राइम ब्याङ्कको ल मेरो मैले ठगेँ भने मैले खाने होइन, यो लानुहोस् तपाईँ यो ग्यारेन्टीको स्वरूपमा भनेर दिनुभएको छ।
उसले व्यक्तिगत रूपमै गरिरहेको हो कि?
अहिलेसम्मको अनुसन्धानबाट ऊ व्यक्तिगत रूपमा यहाँ गरेको देखिएको छ। अहिलेसम्म सरसर्ती हाम्रो प्रारम्भिकबाट ऊ समेत 3 जना देखिएको छ, अरू 2 जना पक्राउ गर्न बाँकी छ। ठगिने व्यक्तिहरूमा मसँग त नामै छ है, अब उहाँको अब नाम मैले दिइनँ। 33 जना हुनुहुन्छ, प्रायः स्याङ्जा, तनहुँ, कास्कीकै पनि हुनुहुन्छ, म्याग्दी, एकजना नुवाकोटको पनि हुनुहुन्छ। धेरै चाहिँ अत्यधिक मात्रामा स्याङ्जाको हुनुहुन्छ। उहाँहरू चाहिँ अब प्राय गरेर गाउँघरमै बस्ने, अलिकति के अरे पैसा जोगाड गर्नु पनि सके अवस्था पनि छ। अब त्यत्रो पैसा त अब कसैले 15 लाख दिनुभएको छ, कसैले 10 लाख दिनुभएको छ, कसैले 11 लाख दिनुभएको छ, कसैले 2 लाख, कसैले 8 लाख, कसैले 6 लाख, कसैले सुरुवाती भनेर 1 लाख 1.5 लाख पनि दिनुभएको अवस्था पनि देखिएको छ।
जस्तो उसले चाहिँ
जाहेरीवालाहरूले त्यो
भर्खर प्रारम्भिक अनुसन्धानमा छौँ, यसबाट उसको बयान बाँकी छ। लगभग 90,71,500 यो जाहेरी आएकोमा यो उल्लेख भएको छ। मैले त्यही भएर करिब 1 करोड भने, मेरो विचारमा अरू पनि थपिन सक्छ। हामी खबर पनि गर्छौँ, यस्तो किसिमको कुनै व्यक्तिले तपाईँलाई कुनै किसिमको ठगी गरेर भए आउनुहोस् भनेर। अहिले जान्छु भनिसकेपछि त कामको खोजीमै भएका व्यक्तिहरू हुन् होइन, पैसाको जोगाड त एन तेन गर्नुभएको छ उहाँहरूले अहिले दिएको पैसाको।
उहाँले कहिले
यो बिचमा के
ओपन भिसा आएको छ क्यानाडाको लागि,
दिल्ली हुँदै जाने भनेर
दिल्ली हुँदै जाने
एकतर्फ दिल्ली जाने भन्ने बित्तिकै इलिगल भइहाल्यो।
हो, ओपन भिसा आएको छ क्यानाडाको लागि भन्दै यसको केही व्यक्ति दिल्लीमा छ भन्ने अनुसन्धानबाट खुल्न आएको छ, तर यकिन भएको अवस्था होइन।
दिल्ली हुँदै उड्ने भनेको नै इलिगल हो क्या हुन त।
र उसले चाहिँ मैले दिल्ली पठाएँ पासपोर्टहरू भनेर भनेको अवस्था छ।
सङ्गठितको भित्र परिभाषा पर्छ भने त्यो पनि लान्छौँ हामी, तर अहिले चाहिँ ठगी हो। ठगी केसमा जाहेरी लिएर हामीले अगाडि बढाएको छौँ।